तपाईँ 28-30 वर्षको हुनुभयो, तपाईँको सेभिङ छैन, तपाईँसँग पैसा छैन, बिहे गर्ने सोच गर्दै हुनुहुन्छ अथवा अन्य अन्य के के छन्। तपाईँ एकदमै धेरै मसँग मैले जागिर त खाइरहेको छु तर मसँग पैसा छैन भनेर सोचिरहनु भयो। यो धेरै नेपालमा बसेर काम गर्ने मान्छेको धेरैको समस्या रहेछ, हो कि होइन भन्नुहोस् त? सेभिङ नहुने, हामी सेभिङ गर्ने बानीको विकास पनि नगर्ने, तलब थोरै हुने, त्यो तलबले घर मात्रै चल्ने, त्यस्तो प्रब्लम धेरैको हुँदो रहेछ। यस्तो प्रब्लम चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा आज अलिकति चर्चा गर्छु है त म। तपाईँले बिहान बेलुका काम गरिराख्न अलिकति काम बढाउने, तपाईँले काम गरिराख्दा तलब बढ्छ भने काम बढाउने, तपाईँको तलब बढ्दैन भने तपाईँले गरिरहेका कामको विकल्प अहिले काठमाडौँ लगायत देशैभरिका विभिन्न सहरमा चाहिँ सवारी साधन भएको अथवा बाइक स्कुटर भएको साथीहरू नै हुनुहुन्छ। त्यसो हुँदाखेरि अफिस समयभन्दा अगाडि अफिस जाँदाखेरि टाढाको यात्रा छ भने तपाईँले पठाओ अथवा इनड्राइभ चलाउनु, तपाईँ अफिस पुग्दा 150-200 त्यहाँ कमाइ हुन्छ। 200 नै कमाइ भयो भने दिनमा 400, आउँदा 400 जाँदा 400 हुँदाखेरि 800 पो लगभग लगभग 12,000 जति, करिब 10-12 हजार कमाइ हुन्छ। त्यसले तपाईँको कोठा भाडा सारा तिर्न सकिन्छ। अनि यसो फुर्सदको समयमा पनि बराल लिने होइन, अब तपाईँको कामभन्दा बाहेकमा चाहिँ तपाईँ कामलाई नै अब इनड्राइभ पठाओतिर चाहिँ यसो जोडिन सक्नुहुन्छ। मैले देखेको सिंहदरबारमा काम गर्ने सरकारी कर्मचारीहरू पनि त्यहाँभित्र जानुभन्दा अगाडि बिहान पठाओ इनड्राइभमा एकजना प्यासेन्जर बोकेर आउने र आफ्नो अफिस सकिसकेपछि चाहिँ एकजना प्यासेन्जर बोकेर आफ्नो घर जाने गर्नुहुँदो रहेछ। उहाँहरूलाई सल्युट छ, सबै कर्मचारी गलत नै हुँदैनन्। उहाँहरूले किन दुःख गरिरहनु भयो 200-300को लागि भने आफ्नो तलबले नधानेर किन खाली जानु, एकजना मान्छे पनि बोक्छु भन्ने ध्यानले त्यसो गर्नुभएको हो। त्यो तपाईँहरूलाई साह्रै सम्मान छ। अनि तपाईँले खाने चिया चुरोट होइन, अब रक्सीहरू मदिरापान गर्नुहुन्छ अथवा छोरी मान्छेहरू हुनुहुन्छ भनेदेखि मेकअपमा गर्नुहुन्छ भने मेकअपलाई अलिक कम गर्नुहोस्। छोरा साथीहरूले चुरोट सुरोट खाने बढी हुन्छ। चुरोट चियालाई चाहिँ तपाईँले दिनमा 5 कप चिया खानुहुन्छ भने भोलि नैदेखि घटाउनुहोस्, 2 कपमा झार्नुहोस्, 1 कपमा झार्नुहोस्, चिया खाँदै नखानुहोस् बिस्तारो, चिया खाँदा फाइदा हुँदैन। साथीहरू भेट्दा पनि तपाईँ मही खाइदिनुहोस् बरु, आफ्नो उत्पादन चाहिँ आफ्नो उत्पादनको प्रमोट हुन्छ, किनभने अहिले महीको प्रचलन धेरै बढिसकेको छ। अनि तपाईँले फुर्मास खर्च गर्ने साथीभाइहरू भेट्दाखेरि यसो फुर्मास खर्च गर्ने नगर्नुहोस्, त्यसले पनि सानो थोरथोरै भए पनि तपाईँलाई बचत गर्न सिकाउँछ। अनि तपाईँले बिमा गर्नुहोस्। बिमा भनेको चाहिँ तपाईँको जीवनको सुरक्षा पनि हो अनि तपाईँको बचत पनि हो। अनि तपाईँहरूले बिमा गर्नुहोस्, थोरो थोरै भए पनि आइपिओ भर्दाखेरि खाता खोलेर चाहिँ छुट्टै खाता खोल्नुपर्छ आइपिओको लागि, सबै साथीहरूलाई थाहा छँदैछ। आइपिओ भर्ने गर्नुहोस्, परे पनि नपरे पनि, एउटा पऱ्यो भने त सक्यो नि त, अनि एउटा मात्रै पऱ्यो भने धेरै राम्रो भयो नि त। अनि तपाईँहरूले चाहिँ यो चाडबाडमा भड्किलो खर्च नगर्नुहोस्। तपाईँको 1 किलो मासु ल्याउने आधी किलो मासु ल्याएर पुर्याउनुहोस्। मासु खाएर आखिर स्वास्थ्यलाई राम्रो नै हुँदैन होइन। अनि भात अलि थोरै खाने गर्नुहोस्। भातलाई हेर्नु त मोटाएर मान्छे डुम्म, आजभोलि धेरै मान्छे डुम्म छन्, भात थोरै खानुहोस्, त्यसले तपाईँको स्वास्थ्यलाई पनि राम्रो गरौँ, आर्थिक रूपमा पनि थोरै भए नि बचत भयो। तरकारी किन्दाखेरि पनि तपाईँले एकदम राम्रो चम्किलो तरकारी नहेर्नुहोस्, किनभने राम्रो चम्किलो तरकारीमा चाहिँ विषादी हाले हुन्छ, विषादी हालेकोले स्वास्थ्यलाई पनि राम्रो गर्दैन, आर्थिक रूपमा नि त्यसले चाहिँ हानि गराउँछ। अनि तपाईँ बाइकमा चाहिँ त्यत्तिकै नहिँड्नुहोस्, किनभने तेल किन सकाउने, नेपालमा पाइँदैन, इन्डियाबाट आउने तेल हो, तेललाई किन सकाउने लगायत यस्ता कुरा गरौँ। अनि विदेशमा गएका साथीहरूले पैसा कमाए अथवा राम्रो भएछ भने आरिस नगरौँ। तपाईँको नि एउटा काम गरिरहनु भएको छ, कसैले आरिस नगरौँ अथवा रिस नगरौँ। अनि यहीँ पनि सकेसम्म सानो सानो गरेर बचत गर्न थालौँ। तपाईँले भ्याउनुहुन्छ, सहर केन्द्रित बसे पनि तपाईँको एक दिनमा चाहिँ 2-4 घन्टामा घर पुगिन्छ भने त्यहाँ गएर कृषि खेती गर्ने बेला, धान रोप्ने बेला जानुहोस्, आलु रोप्ने बेला जानुहोस्, मकै छर्ने बेला जानुहोस् र अनि सकेसम्म घरकै अन्न ल्याएर खानुहोस्, त्यसले पनि एकदमै राम्रो गराउँछ। अनि तपाईँहरूले यो उहाँको रुममा अथवा तपाईँहरू बसेको फ्ल्याटमा चाहिँ सकेसम्म चिया नै नखानुहोस्, चियाको सट्टा दुधै प्रयोग गर्नुहोस्। चियाले स्वास्थ्यलाई नै हानि गराउँछ। तपाईँको चिनी चियापत्ती चाहियो, दुध खाएदेखि त्यो परेन। साना साना कुराबाट चाहिँ तपाईँले बचत गर्न सक्नुहुन्छ होइन। यसरी बचत गर्ने बानीले चाहिँ सबैलाई राम्रो हुन्छ र आर्थिक रूपमा विपन्न तपाईँले वर्षमा 1 लाख जम्मा गर्नुभएको भयो भने आज 27-28 वर्ष 30 वर्षमा तपाईँले जाइरहेको 5 वर्ष त भयो होला नि, थोरै भएन, 10 वर्ष त भयो होला नि। तपाईँले 5 वर्षमा तपाईँको महिनाको चाहिँ हजार हजार रुपियाँ अथवा 2-2 हजार रुपियाँ चाहिँ जम्मा गरेर राख्नु भने अहिले कति हुन्थ्यो भन्नु त? वर्षमा 1 लाख भने 5 लाख त तपाईँको जम्मा हुन्थ्यो नि। अहिले तपाईँसँग पैसा छैन भने चिन्तित हुनु पर्दैन थियो नि। मेरो कुरा कस्तो लाग्यो भन्नु होला, सही लाग्यो ठिक छ भन्नु होला, गलत लागे पनि भन्नु होला, म सुधार गरौँला। हस्, धन्यवाद।